सीमा मिचिएको ठाउँमा गएर मैले सुटिङ गरेको हो। एसएसबीहरू हामीतिर छिरेर हामीलाई बन्दुक तेर्सायो नि। त्यतिखेर अब राजेश हमाल, दयाराम दाहालज्यू डाइरेक्टर हुनुहुन्थ्यो, लगायतको सम्पूर्ण टिम थियो, हाम्रो 70-80 जनाको टिम थियो। त्यहाँ चाहिँ अब बेहाल भयो। म बोल्ने मात्रै होइन, मेरो श्री सम्पत्ति पैसा सम्पूर्ण त्यसमा हालेको छु। चाहिँ नि भारतीय एसएसबीहरूले चाहिँ वरिपरि आएर हामीतिर चाहिँ गन तेर्साएर हाम्रो टिममाथि नै झन्डै खतरा चाहिँ ठुलो हाम्रो जनधनकै क्षति हुन लागेको थियो। कुलमान घिसिङले पनि विद्युत प्राधिकरणमा उहाँ कुलमान जस्तै दुई चारजना कुलमानहरू जन्माएर छोड्नु पर्यो क्या। र खराब नेताले चाहिँ नेतृत्वले चाहिँ पिछलौटे मात्रै जन्माउँछ क्या, भरौटेहरू झोले मात्रै जन्माउँछ। यदि नियुक्तिमा यसरी कमिसन खाएर यो सरकारले कुलमान घिसिङलाई अहिलेको उसमा चाहिँ हटायो भने सम्भवतः यो सरकारको आयु पनि छोटिन्छ भन्ने मेरो बुझाइ छ। कुलमान घिसिङ जो चाहिँ उज्यालोको चाहिँ एउटा दाता भनौँ न, एक खालको चाहिँ एउटा हाम्रो लागि त एउटा गढै जस्तो हो नि त उहाँ त होइन। त्यस्तो व्यक्तिलाई हटाउनु पर्ने कारण त हामी त केही पनि देख्दैनौँ। हुन हुने होइन, उहाँ को के हो मलाई त त्यति राम्रो थाहा छैन होइन।
ईश्वर पोखरेलको सम्धि।
सायद त्यही त अब फरियाबाद, कृपाबाद, नातावाद भनेर अब अघि नै पनि मैले भनिसकेँ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, देशलाई दुख्दाखेरि कम नेपाली चलचित्रकर्मी बोल्छन्, तर एकजना यस्तो चलचित्रकर्मी जसले देशका हरेक जायज मुद्दामा आफ्नो आवाज मुखारित गर्नुहुन्छ, बुलन्द रूपले आफ्नो विचारलाई प्रस्तुत गर्नुहुन्छ। त्यसो त उहाँको चलचित्रमा आबद्धता हेर्ने हो भने त्यस्तै प्रकारका देश प्रेमले भरिएका चलचित्रमा उहाँको आबद्धता छ, खेल्नु भएको छ। र आजको मेरो स्पेसल गेस्टको रूपमा नवल खड्का हुनुहुन्छ, जसले नेपाली चलचित्र सिने नगरीमा देशद्रोही, क्रान्ति, आवाज, दस गजा लगायतका चलचित्रमा बुलन्द प्रस्तुतिका साथ अभिनय कला प्रस्तुत गर्नुभयो र धेरै दर्शकको मन जित्नुभयो। रिलको मात्रै कुरा रहेन, रियल लाइफमा पनि त्यस्तै स्वभावको व्यक्ति हुनुहुन्छ। देशलाई दुख्दा बुलन्द आवाज बोल्नुहुन्छ। सिमाना मिचिँदाखेरि काँडेतार अभियान चलाउँछु भनेर एकल रूपमा आवाज उठाएर राज्यलाई झकझक्याउनुहुन्छ। यो सराहनीय कार्य हुँदै नै हो। आज हामी पछिल्लो नेपाली चलचित्र क्षेत्र र पछिल्ला केही यस्ता गतिविधि जो राष्ट्रिय इस्युका रूपमा आएका छन् ती विषयमा उहाँको धारणा बुझ्ने भएका छौँ। आउनुहोस्, आजको मेरो गेस्टलाई म स्वागत गर्छु। स्वागत छ
हजुर, धन्यवाद, नमस्कार सबै सम्पूर्णमा।
नवल सर। अब अहिले हामी कोभिड-19 का कारण निषेधाज्ञामा छौँ, कस्तो हुँदैछ दिनचर्या?
अब दिनचर्या त अब नेपाल सरकारले दिएको जुन आदेश र निर्देशन छ त्यसलाई हामीले पालना गरेका छौँ। यसै बिचमा पनि अब हाम्रो टिमले जो सिमाना मिचिएको कुरा तपाईँले सम्बोधन नै भन्नुभयो, त्यो विषयलाई लिएर सर्वोच्च अदालतमा हामी गएका थियौँ। चाहिँ अब यो सिमानामा काँडेतार बार लाउनु पर्यो भनेर रिट दायर हामीले गरेका थियौँ। र त्यो सँगै हामीले सिमाना सम्बन्धी अहिलेसम्म सिमानाको संरक्षण गर्ने, सुरक्षा गर्ने कानुन बनेको रहन्छ, त्यो कानुन बन्नु पर्यो एउटा माग। दोस्रो माग अध्यागमन सम्बन्धी कानुन बन्नु पर्यो दोस्रो। तेस्रो चाहिँ यो सुरक्षा सशस्त्र बल सम्बन्धी एउटा कानुन बन्नु पर्यो जो सिमानामा सुरक्षा गरिरहनु भएको छ। यी तिनवटा कानुनहरू बन्नु पर्यो भनेर हामीले चाहिँ रिट दायर गरेका थियौँ यही बिचमा, कोरोना कहरकै बिचमा। र सर्वोच्च अदालतले पनि नेपाल सरकारलाई कारण देखाउ आदेश चाहिँ जारी गरेको छ। अब यसको बहसको प्रक्रियामा छ, हामी अहिले त्यसको प्रतीक्षामा पनि छौँ। एउटा काम त्यो गरिरहेका छौँ भने अर्को काम त त्यही हो, अनुशासन अब मतलब निर्देशनलाई पालना गरेर घरमै बसिरहेका छौँ।
सर, तपाईँलाई मैले चलचित्रमा तपाईँका क्यारेक्टरहरू हेर्दा जसरी तपाईँ राष्ट्रका लागि चिन्तित भएर आफूलाई प्रस्तुत गर्नुहुन्छ, व्यक्तिगत स्वभावमा पनि त्यस्तै स्वभाव देखिँदाखेरि तपाईँ राष्ट्रप्रेमी नायक हो त्यसरी बुझ्दा हुन्छ?
होइन, त्यो त मलाई यो देशको माया लाग्छ, यो भूमिको माया लाग्छ, यहाँका मान्छेहरूको माया लाग्छ। यो देशको समृद्धि, विकास, उन्नति, प्रगति होस् र कसैले पनि नहेप्योस्। हाम्रा पुर्खाहरूले यो आर्जिएको भूमि टिस्टादेखि काङ्गडासम्म हाम्रो चाहिँ जुन चाहिँ नि अन्तिम घडी एउटा रगत, एक थोपा रगत हुन्जेल र एक थोपा चाहिँ शरीरमा पसिना रहन्जेलसम्म, ज्यानको अन्तिम घुँडको सास रहन्जेलसम्म जसरी लड्नुभयो र यो आज नेपाल भन्ने भूमि जसरी आर्जित गर्नुभयो र यो देशका हामी स्वाभिमानी नेपाली भन्न अहिले जसरी गर्वका साथ हामी बोल्न पाइरहेका छौँ र त्यसमा त्यो भूमिमाथि हाम्रा पुर्खाले आर्जेको यो हाम्रा चाहिँ विभिन्न खालका जनजाति, जाति, विभिन्न खालका चाहिँ हाम्रा पुर्खाहरूले गरेको यो भूमिमाथि गिद्धे नजर लाउँदाखेरि बारम्बार यो माथि चाहिँ प्रहार हुँदाखेरि यो मन मान्दैन। यो माटोको मायाको कारणले गर्दाखेरि म यस्ता कुराहरू बोल्छु र चलचित्रको मार्फतबाट पनि मैले चाहिँ त्यस्ता कुराहरू अभिव्यक्त गर्ने गरेको छु र तपाईँहरू जस्ता मिडिया साथीहरूले त्यस्ता समय परिस्थिति अनुसार चाहिँ आफ्ना कुराहरू, चित्त नबुझेका कुराहरू देशका लागि, यो माटोको लागि, यहाँका मान्छेहरूका लागि आफ्ना कुराहरू चाहिँ मैले राख्दै आएको छु। कुरा यही हो, म के वादी हुँ कस्तो हुँ त्यो त आम पब्लिक र दर्शकहरूले दिने कुरा हो, उहाँहरूले जे भन्नुहुन्छ त्यो कुरा स्वीकार्य छ मलाई। म आफैले भन्दाखेरि यो माटोकोलाई अत्यन्तै माया गर्ने, यो देशलाई अत्यन्तै माया गर्ने एक नागरिक हुँ र एक त्यो मेरो दायित्व पर्छ भन्ने कुरा मैले बोध गरेको छु।
छिमेकी राष्ट्रले नेपाल भूमि मिच्दाखेरि सबै आम जनताले आवाज मुखारित गरे, सेलिब्रेटीले नि बोले, तर कतिपयले प्रश्न उठाउँछन् सोसियल मिडियामा मात्र उनीहरूको राष्ट्रवादी राष्ट्रियता देखियो। लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता सिमाना मिचिरहँदाखेरि अहिले सरकारले नक्सामा जो सीमा अटाएको छ हाम्रा मिचिएको भूमिलाई, हाम्रा साँच्चीकै कलाकर्मीहरू सिमानासम्म पुग्न सक्छन् त भन्ने पनि प्रश्न उठाए। काठमाडौँमा बसेर मात्रै त्यो राष्ट्रियता हुने हो र हामीले माइतीघर मण्डलामा मात्रै प्रदर्शन गरेर राष्ट्रियता जाहेर हुने हो र सिमानासम्म पुग्ने आँट हाम्रा चलचित्रकर्मीको छ कि छैन भन्ने पनि प्रश्न उब्जाएका छन्। तपाईँ सिमानामा पुग्ने आँट गर्नुहुन्छ?
अब तपाईँलाई मैले के भनौँ, अब म चाहिँ नि तपाईँको कहिले अब यो मौसमी राष्ट्रवाद भन्छन् नि, त्यो मौसमी राष्ट्रवादमा म विश्वास गर्दिनँ। म चाहिँ नि हुन त म पनि पुग्छु चाहिँ नि तपाईँको माइतीघर मण्डलमा पुग्छु, कहिले लैनचौरमा चाहिँ नि इन्डियन एम्बेसीको अगाडिपट्टि धरना कसेको हुन्छु, कहिले चाहिँ रत्न पार्कमा बसेर चाहिँ कराइरहेको हुन्छु। म पनि गर्छु, तर त्यो सचेत गराउनुको लागि। तर म त्यहाँ कराउने मात्रै होइन, मैले त मेरो भएको श्री सम्पत्ति सम्पूर्ण रूपमा चाहिँ नि लगानी गरेर 10 गजा जस्तो फिल्म, भीमदत्त जस्तो फिल्म होइन, जसले चाहिँ सिमानाका लागि होइन जहाँ मिचिएको छ, सुस्तामा 14,000 हेक्टर जमिन मिचिएको छ, त्यो सीमा मिचिएको ठाउँमा गएर मैले सुटिङ गरेको हो। र त्यो ठाउँमा जाँदाखेरि भारतीय एसएसबीहरूले चाहिँ तपाईँको त्यतिखेर त्यत्रो मिडियाहरू तपाईँहरूले पनि भन्नुभयो, त्यहाँ चाहिँ नि भारतीय एसएसबीहरूले चाहिँ वरिपरि आएर हामीतिर चाहिँ गन तेर्साएर हाम्रो टिममाथि नै झन्डै खतरा चाहिँ ठुलो हाम्रो जनधनकै क्षति हुन लागेको थियो। त्यस्तो अवस्थामा पनि प्रतिरोध गरेर त्यहाँ सुटिङ गर्नुपर्छ, यो हाम्रो भूमि हो, हामी हाम्रो भूमिबाट हामी पछि हट्दैनौँ भनेर मैले जबरजस्ती त्यहाँ मैले चाहिँ गर्ने प्रयत्न गरेँ। तर त्यतिखेर अब राजेश हमाल, दयाराम दाहालज्यू डाइरेक्टर हुनुहुन्थ्यो, लगायतको सम्पूर्ण टिम थियो, हाम्रो 70-80 जनाको टिम थियो। त्यहाँ चाहिँ अब बेहाल भयो, रुवाबासी चल्न थाल्यो टिममा। अनि त्यस कारणले गर्दाखेरि त्यो ठाउँबाट अन्त्य सिफ्ट पनि हुनु पर्यो हामी। र नेपालका चाहिँ कालापानीदेखि लिम्पियाधुरा लिपुलेक त म पुगेको छुइनँ, तर चाहिँ कालापानीदेखि लिएर तपाईँको चाहिँ सुस्तादेखि लिएर झापाका चाहिँ महेशपुरहरूदेखि लिएर सन्तपुर इलामकादेखि लिएर सम्पूर्ण चाहिँ सीमा मिचिएको ठाउँमा म पुगेको छु र तिनै ठाउँमा गएर मैले 10 गजा नामक चलचित्र निर्माण गरेको छु। भीमदत्त जसले चाहिँ राष्ट्रिय स्वाधीनताको कुरा उठाएछन्, जसले सीमाको कुरा उठाएछन्, त्यस्तो व्यक्तिको फिल्म बनाएको छु। र म बोल्ने मात्रै होइन, मेरो श्री सम्पत्ति पैसा सम्पूर्ण त्यसमा हालेको छु। र अहिले पनि मैले सर्वोच्च अदालतमा हाम्रो टिमले त्यहाँ रिट दायर गर्दै गर्दा सिमानामा काँडातार बार लाउनुपर्छ भनेर भनिरहँदाखेरि हामी नेपाल सरकारले हामीलाई चाहिँ यो कानुनी वातावरण सिर्जना गरोस्, कानुन बनाइदियोस् र सिमानामा लाग्ने जुन रकम हुन्छ, पैसा हुन्छ, त्यसका लागि नवल खड्का लगायतको यो टिमले अभियन्ताहरूले चाहिँ सिमानामा यो पर्खाल लाउनको निम्ति, काँडातार बार लाउनको निम्ति हामीसँग भएको जाय ज्याथा जे छ सम्पत्ति बेचेर हामी दिन्छौँ, सिमानामा काँडातार बार हामी दिन्छौँ भनेर हामीले रिट निवेदनमा सर्वोच्च अदालतमा हामीले लेखेर दिएको छु। म र हाम्रो अहिलेको जुन त्यो टिमले लेखेर दिएको छ। भनेपछि अब तपाईँहरू विचार गर्नुहोस्, नवल खड्काले फिल्म मात्रै चाहिँ अब म मौसमी राष्ट्रवादको मात्रै कुरा गर्छ या चाहिँ फिल्मै गर यसका क्रियाकलापहरू आज 12-15 वर्षदेखि सिमानामा काँडातार बार लाउनुपर्छ, सीमा मिचियो भन्दा भन्दै यो चाहिँ ओपन बोर्डरले हामीलाई गाह्रो पारो, समस्या पारो, यहाँबाट चाहिँ चेलीबेटी बेचबिखन, हाम्रा चाहिँ जमिनहरू दिन प्रतिदिन हडप्छ, यहाँ काँडातार बारलाई छेकिहाल्नु पर्यो भन्दा भन्दै लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत नेपालको 60,662 हेक्टर जमिन भारतले मिचिसकेको छ। अहिले आइसकेपछि हुँदा हुँदा अब जब बाटो बनायो उसले भारतले आफ्नो आफ्नो देशको नक्सामा हाल्यो हाम्रो भूमि, त्यसपछि अनि यो देशको चाहिँ सरकारको बल्ल बल्ल आँखा खुल्यो। त्यो पनि जनदबाब र विभिन्न खालका सामाजिक अभियन्ताहरू, तपाईँहरू जस्ता मिडियाकर्मीहरूको प्रभाव र दबावका कारणले आज त्यति कम्तीमा नक्सासम्म यो सरकारले ल्याउन चाहिँ सफल भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता कुराहरू हुन्छन् हामीमाथि चाहिँ जसरी चाहिँ हिजो सुटिङ 10 गजा गर्दै गर्दा ओपन बोर्डरका कारणबाट जसरी हर्रैसँगले चाहिँ एसएसबीहरू हामीतिर छिरेर हामीलाई बन्दुक तेर्साए नि, त्यतिखेर काँडेतार बार पर्खाल लागेको भएदेखि तिनीहरू सहज रूपमा हाम्रो भूमिमा छिर्न पाउँथ्यो, हामीमाथि ज्यादती गर्न पाउँथ्यो। त्यसपछि अनि मलाई आयो कि सिमानामा चाहिँ कि पर्खाल लाउनु पर्यो, सकिँदैन भने पनि काँडेतार बार लाउनु पर्यो भनेर काँडेतार बार भनेको चाहिँ बिम्बको रूपमा हामीले भनिरहेका छौँ। चाहे तारजाली लाउँ, चाहे काँडेतार लाउँ, चाहे पर्खाल लाउँ, हाम्रो क्षमताले जे भ्याउँछ जे हुन्छ त्यो लाउनै पर्छ। यदि त्यसरी लाएन भने यो सानो भूगोलको अस्तित्व समाप्त हुन सक्छ।
त्यस कारणले हामीले अहिले आज चाहिँ ट्रम्प जस्तो मान्छेले, अमेरिका जस्तो शक्तिशाली राष्ट्रले मेक्सिकोपट्टि पर्खाल लगाइरहेको छ, त्यही भारतले पनि पाकिस्तानपट्टि, बङ्गलादेशपट्टि, श्रीलङ्कापट्टि, दुनियाँतिर उसले चाहिँ पर्खाल लगाइरहेको छ, तारबार लगाइरहेछ भने नेपालतिर मात्रै किन ओपन राख्नुपर्ने, नेपालतिर मात्रै किन खुला राख्नुपर्ने भन्ने गम्भीर प्रश्न छ। त्यसो भएको कारणले गर्दा यो कुनै हामीमाथि हेपा प्रवृत्ति मात्रै होइन, कतै नेपालले निल्ने, सिक्किम जस्तो बनाउने, फिजीकरण जस्तो बनाउने कुनै रणनीतिमा त भारत छैन भन्ने कुराको त नेपाली जनताले त वर्षौँ अघिदेखि चाहिँ यो आवाज उठाउँदै आएको र यो कुरामा शङ्का गर्दै आएको र त्यो शङ्का पनि त्यही मुताबिक चाहिँ भारतले बारम्बार हामीमाथि गिद्धे नजर लाएर बारम्बार हामीमाथि हस्तक्षेप गर्दै आएको, राजनीतिकसम्म मात्रै होइन, सीमाको कुरा मात्रै होइन, हरेक कुरामा चलखेल गरेको कुरा त घाम जत्तिकै छर्लङ्ग छ नि त। त्यस कारणले गर्दाखेरि अबको उपाय भनेको सिमानामा काँटातार बार लाउनु जरुरी छ र यो नितान्त आवश्यक हो, यो काम गर्नै पर्छ। नेपाल सरकारले यो गरोस्, यदि नेपाल सरकारले गर्न सक्दैन कानुन बनाओस्, नियम बनाइदियोस्, नीति बनाइदियोस्। त्यसको लागि चाहिँ हामी अभियन्ता त्यसको लिडरसिप गर्न म तयार छु। जुन जति मूल्य चुकाउनु परे पनि, जीवन उत्सर्ग गर्नु परे पनि सिमानामा गएर यो जीवन उत्सर्ग गर्न तयार छ नवल खड्का। म जस्ता लाखौँ नेपाली देशभक्त नागरिकहरू, देश विदेशमा रहेर छरिएका नेपालीहरू त्यो गर्न तयार रहेको कुरा मैले थाहा पाएको छु। उहाँहरूले त्यो कुराहरू अभिव्यक्त गर्नुभएको छ। त्यसैले मलाई विश्वास छ हामी सिमानामा काँडेतार लाउनलाई जनसहभागितामा हामी लाउँछौँ। नेपाल सरकारले नै पर्दैन, तर नियम र नीति र कहाँनिर यो लगाएर लाउनु पर्ने ठाउँ त देखाइदिनु पर्यो नि, ठाउँ देखाइदियोस्। हामी त्यो सिमानामा काँडेतार, नेपालभरिको सिमानामा काँडेतार बार लाउन हामी जिम्मेवारी लिन्छौँ र त्यो क्षमता, त्यो ल्याकत हामीसँग छ। नवल खड्का लगायतको युवाहरूसँग त्यो क्षमता छ भन्ने कुराको पनि नेपाल सरकारलाई विश्वस्त दिलाउन चाहन्छु।
यो त थियो अब सिमानामा काँडेतार अभियानका बिचमा तपाईँले कसरी आफूलाई प्रस्तुत गर्नुभयो, सर्वोच्चसम्म रिट परेकोदेखि लिएर बिचमा के के कार्यविधि भयो तपाईँले प्रश्न भन्नुभएको छ। अब हामी अलिकति सोसियल मिडियामा प्रवेश गरौँ। अहिले सोसियल मिडियामा के विषयमा ज्यादा व्यक्तिहरूले कुरा राखेको पाउनुहुन्छ तपाईँ?
सोसियल मिडियामा त अब नआएको चाहिँ के विषय होला भन्ने छ मलाई त। अब घर झगडा पनि आएकै छ, अब सामान्य कुराहरू आइरहेको छ, तर अहिले यतिखेर तातेको विषय भनेको चाहिँ कुलमान घिसिङको चाहिँ अब उहाँलाई पुनर्नियुक्ति दिनुपर्छ भन्ने विषय चाहिँ अलिक बढी तातेको र एउटा सान्दर्भिक पनि विषय हो भन्ने मलाई चाहिँ लागेको हो। तर अब के विषय आएको छ भन्दाखेरि चाहिँ अब के विषय आएको छैन होला भनेर चाहिँ खोज्नुपर्छ।
हुन त छरपष्टै छन् र कतिपय जायज इस्युमा चाहिँ यस्ता विषय आउँदा पनि सोसियल मिडियामा एउटा सबैजना एक भएको पनि पाउँदाखेरि खुसी नै लाग्छ। र तपाईँले नेपाल विद्युत प्राधिकरणका अहिलेका कार्यकारी अध्यक्ष जो कुलमान घिसिङको नाम लिनुभयो, अहिले अन्धकारबाट उज्यालो छाउने यो मामलामा चाहिँ उहाँको ठुलो भूमिका छ भनेर धेरैले तारिफ गरिरहँदा उहाँको कार्यकाल अब सकिँदैछ भनौँ भदौ 29बाट। भदौ 29 गतेबाट उहाँको कार्यकाल सकिँदै गर्दाखेरि अब त्यो ठाउँमा को आउने भन्ने एउटा मेजर प्रश्न आएको छ र धेरै नेपाली जनताले चाहिँ उहाँलाई नै दोहोऱ्याए हुन्थ्यो भनेर नेपाल सरकार समक्ष एक प्रकारको माग पनि भनौँ र सुझाव पनि भनौँ नेपाल सरकारलाई भनिरहनु भएको छ। तपाईँको चाहिँ व्यक्तिगत धारणा के हो यसमा?
मेरो व्यक्तिगत धारणा भनेको नीति, नियत र नेतृत्व सफल भयो भने त्यसको रिजल्ट कस्तो आउँछ र त्यो व्यक्ति कस्तो हुन्छ भन्ने कुरो उदाहरणको रूपमा चाहिँ कुलमान घिसिङ हुन् भन्ने मलाई लाग्छ। नीति पनि त्यहाँ सही चलाउने, नियत पनि सफा भएको र नेतृत्व पनि गर्न सक्ने भनेको त्यो चाहिँ अब भनेर होइन, बोलेर होइन, गरेरै देखाउने व्यक्ति भएको कारणले गर्दा आज 99% नेपालका जति नेपालीहरू छन्, देश या विदेशमा रहेका नेपालीहरू छन्, त्यो सम्पूर्ण चाहिँ कुलमान घिसिङको पक्षमा हुनुहुन्छ। अहिले कुलमान घिसिङको पक्षमा म प्रवक्ता जस्तो भएर बोलिरहेको छु। म जस्ता 99% नेपाली जनताहरू, नेपाली चाहिँ देशभक्त नागरिकहरू बोलिरहेका छ। यो कुलमान घिसिङले हामीलाई यो बोल्दै भनेर कतैबाट चाहिँ हामीलाई बोलिदिनको लागि प्रभावित गर्नको निम्ति कुनै चाहिँ अब बजेट विनियोजित गरेर अथवा कुनै भुनसुन गरेर भनेको होइन, स्वस्फूर्त रूपमा हामी बोलिरहेका छौँ नि। किनभने कसैले राम्रो काम गर्छ भने त्यसको चाहिँ रिजल्ट पनि र त्यसको प्रशंसा पनि इमिडिएटली पाइन्छ र कुनै खराब व्यक्ति छ भने त्यसको पनि भर्सना अथवा त्यसलाई चाहिँ नेपाली जनताले चाहिँ भोलि कालो मर्सो अथवा जुत्ता माला लगाइदिने अब दुनियाँ त हामीले देखिरहेका छौँ नि, गरिँदै आएका पनि छन् नि होइन। त्यस कारणले त्यसको रिजल्ट पनि तुरुन्तै पाइन्छ भन्ने कुराको एउटा उदाहरण पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यतिखेरको आवश्यकता जो अन्धकार हामी चाहिँ हिजो चाहिँ थियौँ, आज यो उज्यालो जुन हामीलाई दिएको छ, हामीले चाहिँ अब मै आफै पनि मैले दसगजा फिल्म गरिरहँदा, भीमदत्त फिल्म गरिरहँदा बत्ती कतिखेर आउँछ भनेर रातको 12 बजे 1 बजे 2 बजे उठेर म स्टुडियो जान्थेँ र त्यहाँ डबिङ गर्थेँ, त्यहाँ मैले चाहिँ म्युजिक लगाउँथेँ, त्यहाँ विभिन्न कामहरू म गर्थेँ। म जस्तै नेपाली चलचित्र क्षेत्रका आम चाहिँ हामी चलचित्रकर्मीले पनि त्यो भोगेका छौँ। त्यस कारणले गर्दा त्यो कुराहरूको चाहिँ निराकरण गर्ने जब कुलमान घिसिङ आउनुभयो त्यसपछि त्यो कुराहरूबाट हामीले त्यो दुःख, त्यो चाहिँ पीडा हामीले भोग्नु परेन। यस कारणले गर्दाखेरि कुलमान घिसिङको विकल्पै छैन भन्ने कुरामा म पनि विश्वस्त छु र कुलमान घिसिङको जति प्रशंसा गरे पनि कमै हुन्छ। तर यसो भनिरहँदाखेरि अझै दुईजना व्यक्तिको नाम छुटाउनु हुन्न भन्ने मलाई लाग्छ। कुलमान घिसिङ सही मान्छे हो भनेर त्यतिखेरको तत्कालीन चाहिँ तपाईँको ऊर्जा मन्त्री प्रभाकर वर्ष के अरे जनार्दन शर्मा जो चाहिँ त्यतिखेर ऊर्जा मन्त्री हुनुहुन्थ्यो, उहाँले सही मान्छे सोचेर जुन छानेर त्यहाँ नियुक्त गर्नुभयो। त्यतिखेरका तत्कालीन प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो र उहाँले त्यो कुरालाई पनि सही मान्छे हो भनेर चाहिँ ठिक छ भनेर चाहिँ उहाँले नियुक्ति दिनुभयो र उहाँ जस्तो योग्य मान्छे छान्न उहाँहरू सफल हुनुभयो। त्यस कारणले कुलमान घिसिङलाई हामीले स्याबासी, हामीले मुक्त कण्ठले प्रशंसा गर्दै गर्दा उहाँलाई नियुक्त गर्ने, तत्कालीन नियुक्ति गर्ने ऊर्जा मन्त्री र त्यतिखेरको चाहिँ सरकार र सरकारको प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि हामीले चाहिँ स्याबासी र धन्यवाद दिएनौँ भने त्यो न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ।
नवल सर, उहाँको ठाउँमा अहिले अरू कोही नियुक्ति भएर आयो भने उहाँले कार्य गर्न सक्दैन भन्ने त्यो जुन हिसाबमा हामीले चाहिँ नि बुझाइ एउटा थिङ्किङ छ नि, त्यो बुझाइ छ नि, त्यो चाहिँ कुलमानले मात्रै गर्न सक्छन्, अरूले गर्न सक्दैनन् भन्ने बुझाइ अहिले हाबी भए नि।
किनभने
अर्को कोही सक्षम व्यक्ति आयो भने के उहाँले चाहिँ केही गर्नै नसक्ने भन्ने त त्यसरी पनि बुझ्नु हुँदैन होला नि।
होइन, तपाईँले भनेको कुरा के कुलमान मात्रै सक्षम हो, अरू मान्छे सक्षम नहुन सक्छ र वा त्योभन्दा राम्रो पनि त आउन सक्छ भन्ने तपाईँको एङ्गलको क्वेसन हो भन्ने मेरो बुझाइ। त्यो कुरा तपाईँको आउनुपर्छ भन्ने मान्यता अत्यन्तै राम्रो सकारात्मक कुरा पनि हो र कुलमान घिसिङ केही ठाउँमा अहिले तत्काल कोही मान्छे त्यस्तो आउन सक्ने सम्भावना र यो सरकारले चाहिँ त्यस्तो खालको मान्छे ल्याउँछ भन्ने कुरामा विश्वस्त हुने आधार, प्रमाण र विगतका कार्यले त्यो देखाउँदैन। त्यस कारणले नेपाली जुन जनताहरू त्रसित छन् र चाहिँ एउटा राम्रो मान्छे, एउटा गतिलो मान्छे, एउटा योग्य मान्छे, एउटा क्षमता भएको मान्छेलाई चाहिँ बाइपास गरेर भोलि फेरि कोही मान्छे ल्याएर यहाँ चाहिँ तपाईँको चाहिँ हिजोको दिनमा सोलर जस्तो, हिजोको ब्याट्रीहरू, हिजोका चाहिँ जेनेरेटरहरू जस्ता व्यापार गर्नेहरू, यो दुई नम्बरी कामहरू गर्नेहरूदेखि यी भ्रष्टहरू चाहिँ फेरि मौलाउँछन् र 1 घन्टा 2 घन्टा हुँदै फेरि भोलिका दिनमा 18 घन्टा 20 घन्टासम्म लोड सेडिङको मारमा फेरि हामी नेपाली जनताले चाहिँ भोग्नुपर्छ, त्यो दिन आउन सक्छ। त्यसो भएकोले अहिले राम्रो काम गरिरहेको मान्छेलाई पुनर्नियुक्ति दिनुपर्छ, यसमा खबरदारी गर्नुपर्छ भनेर राता दिन मान्छेहरू जागा भएर बसेका छन् अहिले। मैले
यदि नेपाल सरकारले उहाँको ठाउँमा अरू ल्यायो भने चलचित्रकर्मीहरूले कसरी विरोध कार्यक्रम गर्लान्? अब यो बिचमा विरोध कार्यक्रम त त्यसरी जम्मा भएर त सम्भव छैन। तपाईँले के सोच्नु भएको छ, उहाँको ठाउँमा अरू कोही आइदियो भने यो हाम्रो ठुलो अपेक्षा त उहाँ नै चाहिन्छ भन्ने नै हो हरेक चलचित्रकर्मीदेखि लिएर आम जनताको। तर अब यो चाहिँ नेपाल सरकारको निर्णयमा भर पर्ने कुरा हो त्यो त होइन।
हजुर,
अर्को व्यक्ति भोलि आयो भने त
अब अर्को व्यक्ति आयो भन्ने बित्तिकै अहिलेको परिस्थितिमा के देखिन्छ भने त्यहाँ चाहिँ कुनै न कुनै रकम, मोटो रकम बुझाएर कि त अब नातावाद, फरियावाद, कृपावाद अब यो मौलाएको छ। यो विगतदेखि नै यो अहिले आएको सरकार पनि त्यस्तो मौलायो भने त्यसको अन्त्य गर्नुपर्छ भन्दै नारा दिँदै आएको हो। तर यो अहिले आएको सरकारले पनि त्यसमा चाहिँ कुनै कमी गरेको छैन, 20को 19 गर्ने काम गरेको छैन, बरु 20कोलाई अझ बढाउने काम गर्यो, 19 गर्ने काम गरेको छैन। त्यसो भएको कारणले गर्दाखेरि अब तत्कालको रूपमा चाहिँ कुलमान घिसिङको चाहिँ विकल्प नेपाली जनताले सोचेको छैन र नेपाल सरकारले सोच्यो भने त्यो चाहिँ उनीहरूको लागि अत्यन्तै ठुलो दुर्भाग्य चाहिँ निम्तिन्छ। यो सामान्य एउटा मान्छे नियुक्ति हो हुन त, तर त्यो एउटा नियुक्तिमा पनि धेरै मान्छेको चाहिँ अब दिल दिमाग र चाहिँ उसको चाहिँ स्वाभिमान एउटा जोडिएर आयो क्या अहिले। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यदि कुलमान घिसिङको ठाउँमा अर्को अहिले अब यो कोरोनाका कारणले तपाईँको चाहिँ नि यहाँ वास्तवमा दुई चारजना मान्छे पनि भेला भएर त्यसका विरोधका आवाजहरू हामीले गर्न सकेका छैनौँ, विभिन्न ठाउँमा जान सकेका छैनौँ। तपाईँले भने जस्तै उता रत्न पार्क के के चाहिँ शान्ति बाटिकातिर हामी जान सक्दैनौँ। तथापि यो सधैँभरि रहँदैनन्। सामाजिक सञ्जाल, विभिन्न मिडियाहरू, तपाईँहरू जस्तो मिडियाहरू र अब त्यसमाबाट हामीले विरोधका आवाजहरू त त्यसै पनि बुलन्द गर्छौँ र आवश्यकता पर्दाखेरि यी सबै कुरा तोड्न पनि सकिन्छ फेरि। र त्यो मान्छेले फेरि
यो उहाँको ठाउँमा अरू आयो भने सरकार ढाल्नेसम्मको आवाज मुखारित होला भन्ने सोच्नु भएको छ तपाईँले? सरकारै ढाल्नेसम्मको जनता बोले भने त
होइन, यो जनताले चाहिँ नि यति राम्रो काम गर्दा गर्दै तपाईँको चाहिँ नि आज कुलमान घिसिङलाई हटाउनु पर्ने कारण के भनेर चाहिँ ठुलो प्रश्नमार्क छ।
कुलमान घिसिङले नराम्रो काम गरेको भए निकाल्नुपर्छ, तर आज नेपालको सरकारको 12-12 पल्टसम्म मन्त्री हुन हुने, 2, 4, 5 पल्टसम्म प्रधानमन्त्री हुन हुने, राष्ट्रपति हुन हुने, तपाईँको चाहिँ गच्छेदार विजय गच्छेदारहरू 12 पल्ट मन्त्री भयो देशमा होइन। तपाईँको चाहिँ अब अहिले नै नियुक्ति चाहिँ जो एकजना अस्तिको दिन त्यो झुक्कियो पनि होइन, कुलमानसँगै चाहिँ नियुक्ति हुँदाको एकजना व्यक्ति राष्ट्र के को चाहिँ अध्यक्षको लागि ल्याइयो भन्ने, ब्याङ्कको लागि ल्याइयो भने उहाँ नै 7 पल्ट भइसक्नु भएछ विभिन्न चाहिँ निकायहरूको प्रमुखमा।
राष्ट्रिय वाणिज्य ब्याङ्कको अध्यक्ष उपेन्द्र कोइराला हुनुहुन्छ र उहाँले पहिला पनि कार्यकारी भएर थुप्रै सङ्घ संस्थामा काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ।
उपेन्द्र कोइराला त्यही त, उहाँ 7 चोटि हुन हुने होइन, उहाँ को के हो मलाई त त्यति राम्रो थाहा छैन होइन।
ईश्वर पोखरेलको सम्धि।
सायद त्यही त अब फरियाबाद, कृपाबाद, नातावाद भनेर अब अघि नै पनि मैले भनिसकेँ। यस्ता कामले त्यस्ता मान्छेहरू चाहिँ नियुक्त भइरहने 7 पल्टसम्म। कुलमान घिसिङ जो चाहिँ उज्यालोको चाहिँ एउटा दाता भनौँ न, एक खालको चाहिँ एउटा हाम्रो लागि त एउटा गढै जस्तो हो नि त उहाँ त होइन। त्यस्तो व्यक्तिलाई हटाउनु पर्ने कारण त हामी त केही पनि देख्दैनौँ। हटाउनु पर्ने एउटै कारण हुनसक्छ, कमिसन कुलमान घिसिङले नदिन सक्छन्। अब उसले दिने काम पनि छैन, किनभने ऊ योग्य छन्, क्षमतावान छन्, उसले काम गरेर देखाइदिएका छन्। अब त्यस्ता चाहिँ अब यो बिचौलियाहरू, यो चाहिँ भ्रष्टाचारीहरू, यस्ता खालका कमिसनखोरहरूले चाहिँ उहाँलाई रोक्न खोज्छन्। अब त्यो प्रयत्न भइ पनि रहेको होला। यदि नियुक्तिमा यसरी कमिसन खाएर यो सरकारले कुलमान घिसिङलाई अहिलेको उसमा चाहिँ हटायो भने सम्भवतः यो सरकारको आयु पनि छोटिन्छ भन्ने मेरो बुझाइ छ, एउटा कुरा। दोस्रो नम्बर कुरा, कुलमान घिसिङले पनि के गर्नु पर्यो भने अब सधैँभरि कुलमान घिसिङ अब त्यहाँ विद्युत प्राधिकरणमा भइरहनुहुन्छ होइरहनुहुन्छ भन्ने कुरा हुन्न होइन। अहिले एक कार्यकालको लागि हामीले प्रयत्न गरिरहेका छौँ। अब कुलमान घिसिङले पनि विद्युत प्राधिकरणमा उहाँ कुलमान जस्तै दुई चारजना कुलमानहरू जन्माएर छोड्नु पर्यो क्या उहाँले पनि। किनभने एउटा कुरा के पनि हो भने असल नेतृत्वले नेता नै जन्माउँछ र खराब नेताले चाहिँ नेतृत्वले चाहिँ पिछलौटे मात्रै जन्माउँछ क्या, भरौटेहरू झोले मात्रै जन्माउँछ। त्यस कारणले अब जसरी अहिले हाम्रा देशका नेताहरूले सबै झोलेहरू होइन, सबै पिछलौटीहरू मात्रै जन्मायो नि त असल नेता नभएको कारणले। त्यसैले असल नेताले चाहिँ नेतै जन्माउँछ नि त फेरि। त्यसैले उहाँले पनि राम्रो नेतृत्व गर्न सक्ने अब प्राधिकरणमा कुलमान घिसिङपछि दसौँजना त्यस्ता कुलमान घिसिङहरू चाहिँ त्यहाँ उहाँले उत्पादन गर्नुपर्छ र त्यसलाई गाइडलाइन गरेर अब म पछिको तिमीहरूले यो तिमीहरूको जिम्मा है, नेपाली जनताको यो आशा भरोसा, यो चाहिँ जो चाहिँ एकदमै नेपाली जनताको प्रत्यक्ष यसमा सरोकार जोडिएको यो चाहिँ जुन विद्युतको जस्तो कुरा छ, यो कुराको चाहिँ काहीँ पनि कमी आउन नदिने तपाईँहरूको दायित्व भनेर त्यो एउटा चाहिँ उहाँले पनि चाहिँ उत्पादन गर्न सक्नुपर्छ र त्यो सक्नुहोस् भनेर शुभकामना दिन चाहन्छु म चाहिँ।
हस् नवल सर, आज हामीले तपाईँको काँडेतार अभियानसँगै अहिलेका केही करेन्ट इस्युमा तपाईँको धारणा पनि लियौँ। कुराकानी कस्तो लाग्यो?
अब तपाईँसँग कुरा गर्न पाउँदा म त धेरै खुसी हुन्छु। तपाईँको यो प्रस्तुति र तपाईँको जुन भोकल भोइस छ नि, त्यो त्यसको म बहुत ठुलो फ्यान हो।
Thank you so much. र समय दिनुभयो। चलचित्र क्षेत्र सुस्ताएको छ, कोभिडको यो न्यूनीकरणसँगै निराकरणसँगै हाम्रो चलचित्र क्षेत्रलाई पनि हामीले चलायमान बनाउनु छ। तपाईँ जस्तो 2.5 दशकदेखि यही क्षेत्रमा लागेको व्यक्तिले अझ यसलाई कसरी चलायमान बनाउने भन्ने त अझ तपाईँको दिल दिमाग युज हुनुपर्छ भन्ने मलाई लाग्छ। र धेरै चलचित्रकर्मी एकजुट भयौँ भने अवश्य यो सुस्ताएको क्षेत्र फेरि एकचोटि जुर्मुराउँछ भन्ने आशा राखौँ।
अब चलचित्र यो जुन कोरोनाले गर्दाखेरि चलचित्रले पनि अर्को केही वैकल्पिक बाटो चाहिँ अब अपनाएको छ भन्ने मेरो चाहिँ बुझाइ हो। किनभने अब हिजोको दिन र अब आउने दिन एउटै रहँदैन। जसरी अहिले तपाईँको हेर्नुहोस्, हाम्रा चाहिँ अब यो जुमबाटै अब जो प्रविधि छ नि, पहिला मिटिङ बस्थ्यौँ हामी, अहिले चाहिँ अब स्कुलहरूमा पढाइन्थ्यो, विद्यार्थी छोराछोरीहरूलाई पढाइन्थ्यो, अहिले जुमबाट पढाइ भइरहेको छ, जुमबाटै मिटिङ सेमिनारहरू भइरहेका छन्। भनेपछि यो फरक चेन्ज आइसकेको छ। यसै गरेर सिनेमाको पनि अब भोलिको दिनमा हुनसक्छ नेटफ्लिक्सहरू, एमाजोन भन्नेहरू, तपाईँका चाहिँ विभिन्न खालका अब यस्ता खालका युट्युबहरू होइन, युट्युबहरू आइरहेका छन्।
एप्सहरू आइरहेछन्। हो,
तिनबाट चाहिँ अब चाहिँ भोलिका चलचित्रहरू देखाउनु पर्ने खालका अझको फरक धारबाट जानुपर्ने। सिनेमा हल त रहन्छ नै, तर पनि त्योभन्दा अलिकति आदर, अलिकति भरपर्दो र हामीलाई अलग सहज हुने खालका त्यस्ता खालका चाहिँ तिर अलिकति हामी ढल्किनुपर्छ कि जस्तो पनि लागेको छ। अब कोरोनाले त गर्नु परेको छैन, हाम्रो संस्कृति मारिसक्यो। आज दसैँ तिहार चाडपर्वहरू, गौरा दौडा देउडा, आज चाहिँ होइन धान नाचदेखि लिएर के भन्छ नि अब चाहिँ साकेलाहरूदेखि यस्ता हाम्रा विभिन्न जनजाति भाषाभाषीको एउटा जुन हाम्रो एउटा सुनौलो जुन चाहिँ एउटा फुलबारी भन्छौँ हामी जसलाई, त्यो चिजहरू नै अब हामीलाई पुरा किल गरिसकेको छ। त्यसैले हाम्रो त संस्कृतिमाथि नै एक खालको धावा बोलिदियो कोरोनाले त सबै तहस नहस बनाएको छ। आशा गरौँ अब यो सधैँ रहँदैन, हामीले त्यसका विकल्पहरू हिजोको दिनमा जसरी चलचित्रमा चाहिँ एउटा भोलि हिजो हामी रिलबाट गर्थ्यौँ, अहिले डिजिटलमा आयो होइन, त्यो प्रविधि चेन्ज भयो। त्यसै गरी अब हामीले सोच्न चाहिँ नयाँ धारबाट नयाँ कोणबाट हामीले सोच्ने स्थितिमा चाहिँ हामीलाई पुऱ्याएको छ। अब त्यो कसरी हुन्छ छलफल र बहसबाट त्यो कुराहरू निकाल्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद र तपाईँ पनि सुरक्षित रहनुहोला, यो कोभिडलाई हामीले जित्नु छ। Thank you so much.
हजुर, यहाँहरूलाई पनि र जो जहाँ हुनुहुन्छ देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरू पनि सुरक्षित रहनुहोस् होइन, यही नै भन्न चाहन्छु म पनि। धन्यवाद।
अब सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.